हामीलाई आवश्यक पर्ने 320वटा बनाउनु पर्छ, हामीलाई आवश्यक पर्ने 70-80वटाका ऐन कानुनहरू हामीले अहिले बनाइसकेका छौँ।
हजुर
दोस्रो कुरो भनेको हामीले अहिले सिंहदरबारको अधिकार नागरिकहरूको घरमा भन्ने जुन लगभग संविधानले नै व्यवस्था गरे अनुसारले र हामीले पनि भन्दै आएको कारणले अहिले हामीले के अरे पहिलो कुरो भनेको सुशासन, नागरिकहरूलाई सुशासन नै पहिलो कुरो हो भन्ने सोच राखेर हाम्रो महानगरपालिकाले अहिले 6वटा महानगरपालिका तपाईँहरूले गएर बुझ्नुभयो भने हुन्छ।
हजुर
र वास्तवमा चाहिँ अहिले गणतन्त्रको एक्सर्साइज गर्ने धेरै यद्यपि यसमा धेरै समस्याहरू होलान्, यद्यपि यसले चाहिँ अहिले गणतन्त्रको अहिले वडासम्म अधिकारहरू पुर्याउने काम गरेको छ।
हजुर
अब त्यो कसरी पुर्याएको छ भन्नु होला तपाईँहरूले।
हजुर
हामीले अहिले हाम्रो महानगरपालिकामा सबै 33 वडामा अनलाइन सर्भिस सुरु गरेर के अरे नागरिकहरूलाई के अरे एउटा सुविधा उपलब्ध गराउने गरेर अब त्यहाँदेखि 1000 स्क्वायर फुटसम्मका घर अस्थायीदेखि त स्थायी र सम्पन्न पनि त्यहीँ दिने गरेर व्यवस्था मिलाएका छौँ। 20 लाख 20देखि 25 लाखका योजनाहरू वडामै सम्झौता गरेर त्यहीँ फरफार गर्ने गराएका छौँ। अनि त्यस पछाडि चाहिँ विभिन्न खालका करहरू सुविधा राजस्वहरू तिर्नको लागि पनि वडाबाटै उपलब्ध गराएका छौँ। र यी सबै कुराहरू गर्नको लागि प्राविधिकदेखि लिएर आवश्यक जनशक्ति व्यवस्थापन गरेर त्यो कामलाई पनि हामीले अगाडि बढाइरहेका छौँ अहिले।
हजुर
अब रह्यो अर्को भनेको हाम्रा अब अहिले हामीले गर्ने पनि हाम्रो महानगरपालिका सबै के अरे कोर सिटी छैन, अलि दूर दराज पनि भएको कारणले विकटलाई निकट ल्याउँ भन्ने कुरामा के अरे सोचका साथ अहिले महानगरपालिकाले 30-32वटा चाहिँ कनेक्टिभिटी सडकलाई आफ्नो प्राथमिकता क्रममा राखेर त्यसलाई अगाडि बढाइरहेको छ र एक वर्ष पछाडि सबै सडकहरू के अरे सम्पन्न गर्ने तरिकाले अगाडि बढाइरहेको छ।
हजुर।
र
जनताले चाहिँ अहिले बढी तपाईँहरूलाई हामीलाई यो चाहिन्छ भन्ने केमा बढी फोकस गरिरहेका छन्?
होइन, नागरिकहरूले अहिले चाहिन्छ भनेको त सबभन्दा ठुलो कुरो पूर्वाधार हुँदो रहेछ भन्ने कुरो त्यो के अरे भएको कारणले अब अहिले भनेको पहिलो काम भनेको हाम्रो पूर्वाधार हो।
हजुर
पूर्वाधार भनेको सडक हुँदो रहेछ, सडकलाई चाहिँ प्राथमिकता दिएका छौँ हामीले अहिले।
हजुर
र त्यस पछाडि भनेको अब त्यसभित्र त अब महानगरपालिका भइसके पछाडि स्वास्थ्य, शिक्षा, यातायात, सार्वजनिक यातायात, खानेपानी र तथै वातावरणीय पनि मुख्य रूपमा हुन्।
हजुर
र अब हाम्रो महानगरपालिकामा प्राकृतिक स्रोत र साधनको सम्पन्न नागरिकहरू हिजोको जस्तै खोज्न पनि चाहन्छन् कतिपय कुरा।
हजुर
अर्को कुरो भनेको विधिमा लिएर जानको लागि हाम्रा ऐन कानुनहरू कति अब धेरै 320वटा भनेको धेरै हो। त्यो 320वटाले अब त्यो के अरे जुन जुन अप्ठ्याराहरू आउँछन् त्यो बेलामा फुकाउनु पर्ने।
हजुर
यो अहिले भन्ने हो भने ऐन कानुनलाई व्यवस्थापन गर्नु र त्यो एउटा हिजो के अरे अस्ति के अरे निकायको रूपमा चलिरहेको र अहिले सरकारको रूपमा चलाउँदाखेरि यसलाई चाहिँ दुईटालाई संयोजन गरेर त्यो सरकार हो भन्ने फिलिङ दिनको लागि हाम्रा मुख्य चुनौतीहरू यिनै भन्छन्।
हजुर। तपाईँलाई यो नगरलाई, महानगरलाई चाहिँ समृद्ध बनाउनका लागि स्रोत साधनहरू चाहिँ के के छन्, कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, हाम्रो स्रोत साधनहरू हामीले यसलाई एकदम सम्पन्न गरेर गराउन स्रोत साधनहरूको त हामी कहाँ मात्रै भएको स्रोत साधनले अपुग छ। हेर्नु भने चाहिँ हामीले गत वर्ष मात्रै यसो हेर्दाखेरि हामीसँग जम्मा आन्तरिक आम्दानीहरूको 2 अरबको चाहिँ हुन्छ।
हजुर हजुर
अब हामीलाई त्यो मोटामोटी नागरिकहरूको चित्त बुझ्ने र महानगरपालिकाले केही गरेको छ भनेर देखाउनको लागि 15देखि 20 अरबको चाहिँ हामीलाई बजेटको खाँचो हुन्छ होइन।
हजुर
अब यो त यो यत्रो के अरे दूरीमा परेको कारणले पनि यसले चाहिँ केही समस्याहरू त छन् अहिले।
हजुर।
यद्यपि हामी यी स्रोत साधन हामीले चाहिँ कतिपय स्रोत साधनहरू समात्न सकिरहेनौँ, त्यसलाई करको दायराभित्र ल्याउन सकिरहेका छैनौँ। यो करको दायराभित्र लिएर आउने हो भने हामी अब केही समय पछाडि यो त्यो ठाउँमा लिएर जान सक्छौँ भन्ने हामी दृढ विश्वास छ।
कर।
सबभन्दा महत्त्वपूर्ण र पर्यटकीय राजधानीको रूपमा विकास गर्नुपर्ने सहर र हाम्रो माध्यम आधार भनेको नै यहाँको रोजगारदेखि लिएर धेरै उद्योग, पर्यटन उद्योग सञ्चालन हुने र उत्पादन खपत हुने ठाउँ भनेको पर्यटन व्यवसाय नै हो, पर्यटन बढाउने नै हो, ल्याउने नै हो।
हजुर
त्यसो भएको कारणले हामीले प्रमुख काम भनेको त पर्यटन प्रवर्धनको लागि हुन्छ। पर्यटन मात्रै ल्याउने होइन कि उनीहरूलाई कसरी भन्दा धेरैभन्दा धेरै यहाँ के अरे बस्न योग्य बनाउने, त्यति मात्रै होइन, अब कम्तीमा पनि अलि तिर्न सक्ने पर्यटक कसरी लिएर आउने भन्नेतिर हाम्रो ध्यान जान्छ, त्यो जानुपर्छ र हामी त्यो दृष्टिकोणले अहिले अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर। मेयर साहब, तपाईँलाई त यहाँ चुनौती पनि होला नि, तपाईँले विपक्षीलाई पनि मिलाएर लानु पर्ला, अन्य अन्य समाजका विभिन्न विङ्सका मान्छेहरू छन्, टिम तपाईँको यो अहिले यो महानगरलाई हाँक्ने तपाईँका सारथीहरू कस्ता छन्, कतिको अगाडि आफ्नो योजना अनुसार अगाडि बढिरहनु भएको छ?
होइन, अहिले हाम्रो समस्या के हो भने यो सरकार भइसकेपछि सरकारमा तिनवटा अङ्ग हुनुपर्छ, न्यायपालिका, कार्यपालिका र विधायिका, होइन त्यो त भयो नै होइन।
हजुर हजुर
अब अहिले हामी निर्वाचित भएर आइसकेका हामी जनप्रतिनिधिहरू पनि हामी सरकारमा हौँ भन्ने अनुभूति नभइरहेको हो कि भन्ने एउटा कुरो हो। अर्को कुरो भनेको अब यो सरकारको रूपमा चलाउनको लागि जुन चाहिँ के अरे कर्मचारी संयन्त्र हुनुपर्थ्यो, कर्मचारी सङ्गठन हुनुपर्थ्यो, त्यो कर्मचारी सङ्गठन पनि त्यति उपयुक्त व्यवस्थापन भइसकेको छैन।
हजुर हजुर हजुर
अन्तर्गत गर्नुपर्ने त सरकार भइसकेपछि आफैले हो त्यो त। अहिले तपाईँलाई एउटा साधारण उदाहरणकै लागि भन्ने हो भने अहिले हाम्रो के अरे कृषि अथवा के अरे पशुको कुरा गर्ने हो भने हामी कहाँ जम्मा जम्मी के अरे 3 जना स्टाफ छन् र त गाउँपालिकामा हेर्ने हो भने लगभग 40-45 जना, हामी चारवटा गाउँपालिकामा त्यस्तो 40-45 जना स्टाफहरू छैन।
हजुर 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 हजुर।
यो कतिपय कुरा मिलेको छैन। यी धेरै कुराहरू अब हामीले यो पहिलो चरण भएको कारणले, पहिलो सरकारको रूप धारणा गरेको कारणले यसलाई हाम्रो स्रोत र साधनलाई व्यवस्थित गरेर परिणाममुखी कसरी बढाउने भन्ने बारेमा अब हामी आफैले सोध्नुपर्छ भन्ने ठाउँ हामी छौँ।
तपाईँ पार्टी केन्द्रीय सदस्य पनि भएको नाताले तपाईँको पार्टीमा अलि संयोजन नभएको, अलि गुटले समस्या पाइरहेको भन्ने बाहिर मिडियामा आइरहेको छ, यहाँ तपाईँलाई कस्तो छ? यहाँ चाहिँ
अनि एउटा कुरो के भन्दा अब त्यो अब के अरे तपाईँले भनेको थिए गुट उपगुट भनेको त आफ्नो ठाउँ होलान्, तर हामी कहाँ यहाँ चाहिँ त्यस्तो खालको त्यस्तो असहयोग सहयोग गर्नुभन्दा पनि हामीले के अरे खोजेको बेलामा प्रमुख कुरो त हामीले खोज्नु पऱ्यो र पार्टीले पनि खोज्नु पऱ्यो।
हजुर हजुर हजुर
के अरे पहिलो खोज्ने हामीले हो, निर्वाचित भएर आइसके पछाडि, किन भन्दा पार्टीले आएको कारणले पार्टीलाई हामीले खोज्नु पऱ्यो।
हजुर
हामीले बेला बेलामा खोजी पनि राखेका छौँ र अहिले हामी पार्टी दुईवटा एकीकरण भइराखेको बेलामा पनि तल स्तरसम्म पार्टीको समायोजन नसमिएको कारणले पार्टी आधिकारिकता प्राप्त अझै साङ्गठनिक रूपमा चाहिँ अलिक चुस्त दुरुस्त नभइराखेको कारणले केही केही समस्याहरू छन् होइन।
हजुर हजुर
तर हामीले गरेका राम्रा कामहरूको क्यास गर्ने भनेको हामीले मात्रै गरेर हुन्न कि पार्टी सङ्गठनहरू राम्रो हुने हो भने त्यसले क्यास गर्न सक्थ्यो र परिणाम आयो भनेर देख्न सकिन्थ्यो, नागरिकहरूले पनि सुसूचित हुने अवसर पाउँथे।
हजुर। मेयर साहब, समग्र तपाईँको मात्रै होइन, समग्र देशको अवस्था चाहिँ हेर्दाखेरि बाहिर स्थानीय सरकार, विशेष गरेर स्थानीय सरकार चाहिँ अलिकति आफ्नो सुविधामा मात्रै केन्द्रित हुने अनि नीतिगत रूपमा चाहिँ काम नगर्ने, भ्रष्टाचार चाहिँ झन् यो दुई तिहाईको सरकारका तल्ला सरकारहरूले गरिरहेको भन्ने तपाईँहरूलाई आरोप लाग्ने गरेको छ। त्यो कतिको हो, त्यो वास्तविकता?
अब यो सबै साँचो हो पनि भन्दिनँ म, सबै झुटो हो पनि भन्दिनँ।
हजुर हजुर
अब हामीले अहिले मैले भने पार्टी चुस्त दुरुस्त नहुने बित्तिकै निर्वाचित मान्छेहरू अराजकतातिर जान्छन् भन्ने कुरो बुझ्न जरुरी छ।
हजुर
अब अहिले पार्टीले चुस्त दुरुस्त नभइराखेको बेलामा, सङ्गठन चुस्त दुरुस्त नभइराखेको बेलामा त्यो केही केही ठाउँहरूमा साथीहरूका सोच र भावना, साथीहरूका के अरे आशा अपेक्षाहरूले गर्दाखेरि केही केही गलत कामहरू पनि भयो होला नै।
हजुर
तर यद्यपि सबै ठाउँमा त्यो भएछ भनेर म भन्ने पक्ष छैन।
हजुर
हामी सेवा सुविधाहरू भन्नुभन्दा पनि हामी नागरिकहरूको करले तिरेको करबाट हामी सरकार सञ्चालन गर्छौँ भने अब त्यो नागरिकहरूले तिरेको करलाई दुरुपयोग गरियो भने अर्कोचोटि पनि चुनाव त आउने होला नि त फेरि पनि होइन।
हजुर हजुर
त्यसो भएको कारणले सबै ठाउँमा त्यस्तो छैन।
हजुर
र यो पहिलो सरकारको रूप मैले भने हाम्रो जस्तो महानगरपालिकामा त सरकारको चाहिँ अनुभूति हाम्रै निर्वाचित मान्छेले गरिसक्नु भएको छैन भने अन्त अरू अरू भर्खर भएका गाउँपालिका नगरपालिकाहरूमा हालत त्यस्तो हुनसक्छ अहिले।
हजुर हजुर
यद्यपि त्यसलाई अब नियन्त्रण गर्ने भनेको पार्टी हो, व्यवस्थापन गर्नु।
हजुर
अब मलाई भन्नुहुन्छ भने सङ्घीयतालाई नै धरापमा पार्ने तत्त्वहरूको बाहुल्यता भयो कि त्यो अर्थले यो सङ्घीयता ल्याउनेहरू नै कतै त्यसमा दुविधामा रह्यो कि भन्ने बारेमा चाहिँ अझ छानबिन स्पष्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर। अब यो महानगरपालिकाभित्र चाहिँ नीतिमा यो स्थानीय सरकारलाई काम गर्न सरकारी नीतिमा के समस्या छ र जनताले कतिको यो सिंहदरबार चाहिँ यो स्थानीय घर घरमा आएको अनुभूति गरेका छन्?
अब पहिलो कुरो त हाम्रो देश नेपालमा उल्टो काम भयो।
हजुर
पहिलो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चुनाव हुनुपर्थ्यो।
हजुर
स्थानीय सरकारको पहिलो भयो, सङ्घीय सरकार र प्रदेश सरकारको पछाडि भयो।
हजुर
यसर्थ पनि स्थानीय सरकार एक वर्षसम्म रुलमुलमै परे होइन।
हजुर हजुर
अब त्यसो भएको कारणले पनि अब अहिले ऐन कानुन नयाँ व्यवस्था आइसकेको कारणले ऐन कानुनको कारणले गर्दाखेरि कार्यान्वयनको दिशामा कर्मचारी समायोजन अझैसम्म टुङ्गिन सकिरहेको छैन। को कहाँ जाने भन्ने कुरो अझै निदो भइसकेको छैन। यी धेरै कुराले गर्दाखेरि केही असरहरू पारेको छ।
हजुर।
अब यद्यपि यसलाई आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने, निराशा हुनुपर्ने स्थिति हो जस्तो मलाई लाग्दैन।
प्रदेश सरकारसँग तपाईँको कतिको संयोजन छ, कतिको?
होइन, प्रदेश सरकारसँग हाम्रो समन्वय राम्रै छ, तर अब प्रदेश सरकार नि भर्खर नयाँ सरकार भएको कारणले कसरी जाने, कसरी सञ्चालन गर्ने, कसको समन्वय गर्ने भन्ने बारेमा उनीहरू पनि अन्यलतामै रहेको देखिन्छ।
हजुर
यद्यपि अहिले पनि के छ भने मानसिकता सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको मानसिकता भनेको अहिले पनि हाम्रो अधिकार कतै खोसिन्छ कि, हाम्रो अधिकारभन्दा बढी अधिकार तलकाले पाउँछन् कि, यो खालको चाहिँ दुविधाहरू यद्यपि छँदैछ।
हजुर हजुर। मेयर साहब, तपाईँलाई पार्टीबाट चाहिँ यो पार्टीमा चाहिँ पार्टीबाट चाहिँ कतिको सहयोग छ, कतिको तपाईँलाई संयोजन भइरहेको छ त?
अब यो मलाई भन्ने हो भने त मेरो लामो राजनीति अभ्यासले गर्दाखेरि पार्टीको एउटा सिसिएम केन्द्रीय कमिटीको सदस्य नै भएको कारणले अब यो चाहिँ अब पार्टीको तर्फबाट असहयोग गर्यो भन्ने ठाउँ त म छैन होइन, पार्टीको ठाउँबाट सहयोग पुगेकै छ।
हजुर हजुर
मैले कति सहयोग लिएँ भन्ने कुरा प्रमुख कुरो हो होइन।
हजुर
सहयोग भइरहेको छ र अहिले सहयोग पार्टीले नगर्नु र मैले नलिनु भनेको नि भोलि गएर पार्टीलाई भड्कामा हाल्नुभन्दा अरू काम त हुँदैन होइन।
हजुर
त्यसो भएको कारणले अब त्यहाँ अहिले चाहिँ त्यस्तो प्राप्त के अरे प्राप्तै के अरे भएको छैन भन्ने होइन कि प्राप्त भइरहेकै छ।
हजुर।